विरोधी हो रविको भने, तर उहाँका समर्थक र कानुनी सल्लाहकारले चाहिँ होइन भगवानको कहाँ नागरिकता हुन्छ नलिनुहोस् भने अनि फसाइदिए। त्यसपछि उहाँ त गोलखाडी जानुभयो, उहाँको टिमै गोलखाडी भयो। तर रवि लामिछानेज्यूलाई राम्रोसँग थाहा छ स्वागत नेपाल कडा ढङ्गले बोल्छ, तर यसले उपयोगी सुझाव दिन्छ, यसले उपयोगी कुरा गर्छ। मेरो लागि सही कुरा त स्वागत नेपालले गरेको थियो भन्ने उहाँलाई राम्रो थाहा छ। नयाँ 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 भनेर हिँडेछ, वैकल्पिक वैकल्पिक भनेको छ बिचराहरूलाई। अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्दै थिए, दोबारा छोडे मिडिया। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था। फेरि हामीलाई वैकल्पिक चाहिएको होइन, वैकल्पिक भनेको त त्यो टेको लाउने भरथेक मात्रै। जनताले यही व्यवस्था मान्नेलाई भोट हालेर 6 चोटि प्रधानमन्त्री किन भएको भन्ने अधिकार छैन। तिमीलाई 6 चोटि हुने नै चाहिन्छ, किनभने तिनले 6 चोटि होइन जीवनभरि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने व्यवस्था मानेका छन् नि त। शर्माज्यूको पुस्तक नेताहरूबाट सावधान। डाक्टर साहबले नेतालाई एकै नजरले स्वीकार गर्ने इन्कार गर्ने यो दुवै कुरा घातक छ भन्नुभएको छ। तर नेताहरूबाट सावधान भनिरहँदा नेता चाहिँ हो को, नेता हो के? नेताहरूबाट सावधान यो शीर्षकमा एउटा कोणबाट मैले सार्थकता भेटेको छु। नेता र राजनेता अङ्ग्रेजीमा एउटै हुँदैन। नेतालाई अङ्ग्रेजीमा लिडर्स भनिन्छ, राजनेतालाई अङ्ग्रेजीमा स्टेट्सम्यान भनिन्छ। What's the difference between leaders and statesmen? The main difference between leaders and statesmen is nothing but a leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. त्यसैले डाक्टर साहबले भन्नुभयो कि 84 84 नभन, don't think about an election, think about a generation, next generation. त्यसैले राजनेताले आउने चुनावका बारेमा सोच्दैन, चुनावमा अर्कोचोटि हार्छु कि भनेर सत्य बोल्न छोड्दैन राजनेता। नेताले चाहिँ आउने चुनावका बारेमा, इलेक्सनका बारेमा मात्रै सोच्छ, जिते पनि हारे पनि अर्को पटकको चुनावका बारेमा सोच्न थाल्छ। त्यसैले हामीलाई चाहिएको नेता होइन, हामीलाई चाहिएको राजनेता हो। राजनेता चुनाव नजिते पनि हुन्छ, राजनेता बाहिर भए पनि हुन्छ। नेपालको इतिहासमा राजनेता रूपचन्द विष्ट पनि हो। ओपिनियन लिडर्सहरू भनिन्छ राजनीति शास्त्रमा। हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, जसले ओपिनियन बिल्ड गर्छ सोसाइटीका लागि, विचारहरूको निर्माण गर्छ र सत्य र गलत के हो छुट्याउन सहयोग गर्छ। उहाँ नेता हो, ओपिनियन लिडर हो। राजनेताले कहिले पनि बहुमत मान्दैन, उसले बहुमतबाट नजिते पनि सत्यको पक्षमा सगरमाथा जस्तो बनेर उभिन्छ। एउटा नेता, एउटा अभिभावक, एउटा राजनेता घरको अभिभावक जस्तो हुन्छ। घरका अभिभावकले घरमा 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले बहुमतबाट आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने अभिभावकले त्यस्तो बहुमतको निर्णयलाई खारेज गर्छ। त्यो बहुमतको निर्णय मान्दैन अभिभावकले। अभिभावकलाई थाहा हुन्छ बहुमतले गलत भनिरहेको छ। अभिभावकले विद्यार्थीलाई, आफ्नो सन्तानलाई फकाएर स्कुल पठाउनुपर्छ। फकाएर स्कुल पठाउँदा मानेन भने लोभ लालच देखाउँछ, चक्लेट दिन्छु भन्छ। त्यति गर्दा मानेन भने उसले त्रास सिर्जना गर्छ, तिमी फेल भयो भने यस्तो हुन्छ, जीवन बर्बाद हुन्छ। त्रास सिर्जना गर्दा भएन भने धम्की दिन्छ अभिभावकले, राजनेताले, नेतृत्वले। धम्की दिँदा मानेन भने रक्षा शिक्षाको सिद्धान्त बमोजिम उसलाई सबल बनाउन दुई लबटा हान्छ। त्यो कराते खेलाडीले पनि हान्छ आफ्नो शिष्यलाई, चेलालाई, अभिभावकले पनि हान्छ। सधैँ हजुर हजुर भन्दैन, आदेश पनि दिन्छ।
मानेन भने 3 वर्ष लगाएर फकाउँदा बुझाउँदा मानेन भने यहाँ रिभल्भर तेर्स्याएपछि 3 सेकेन्डमा बुझे भन्छ। अभिभावक त्यस्तो हुन्छ, नेतृत्व त्यस्तो हुन्छ जसले बहुमत मान्दैन। बहुमत कुनै कुनै बेला खराब र असल छुट्याउन नसकेर खराब निर्णयमा पुग्छ। त्यसैले नेतृत्व, नेता भनेको यहाँ राजनेताको कुरा गरिएको, नेताबाट सावधान हुनुहोस्, राजनेता मुलुकलाई चाहिएको छ। यसो भन्दै हुनुहुन्छ दीपक राज शर्माज्यू आफ्नो पुस्तकमा। यसैले हामीले अहिले यहाँ नेता भनेको को हो, स्टेट्सम्यान भनेको को हो? Statesman who knows the way, shows the way and goes the way. जसले बाटो के हो थाहा पाएको हुन्छ, knows the way, shows the way, उसले बाटो देखाउँछ, and he himself or she herself goes the way, ऊ त्यो बाटो आफै जान्छ, हिँड्छ। अहिलेको लोकतन्त्र यो लोकतन्त्र होइन, यो लोकतन्त्र हुँदै होइन। नेपालमा जे छ यो ओलिगार्की हो, यो अल्पतन्त्र हो, यो स्वल्पतन्त्र हो। संसारका सबै विश्वविद्यालयमा एउटा निर्वाचन क्षेत्रबाट मात्रै जितेको भनेको मान्छेले पाएको भोट त्यो निर्वाचन क्षेत्रमा हारेका मान्छेहरूको भन्दा थोरै हुन्छ। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छ, 9 जनाले 9-9% भोट ल्याउँछन्, 81% 9-9% ल्याउने 9 जनाको हार्नेहरूको भोट 81% हुन्छ। जित्ने भनेकोले 19% भोट ल्याउँछ बाँकी, र 19%ले 81%लाई शासन गर्छ। This is called the oligarchy, the rule by the minority in the name of majority. संसारका सबै विश्वविद्यालयमा यही पढाइ हुन्छ। नेपालमा गलत पढाइएको छ, पाठ्यक्रम गलत छ, यो लोकतन्त्र होइन। यसैले यो व्यवस्थामा जतिसुकै राम्रो गर्छु भनेर आउने पनि नयाँ पनि यो व्यवस्थामा फस्छ, यो व्यवस्थामा केही गर्न सक्दैन। अरूले त्यसो गरेको देखेर म पनि त्यसै गर्छु कि भ्याइहाल्छु कि भनेर गए पनि त्यसलाई यो व्यवस्थाले केही गर्न दिँदैन। अहिले जनताले विश्वास गरेका भनिएका मान्छेहरूको पनि हालत यो व्यवस्थाको कारणले भएको मैले सुरुदेखि भनिरहेको छु। व्यवस्था यही मान्ने त्यही कपुतहरू हुन्, त्यो नेता होइन, त्यो राजनेता होइन। तिनीहरू झुक्क्याउन आएका छन्, तिनीहरू ठग्न आएका छन् उहिलेदेखि अहिलेसम्म। यसैले यिनीहरूबाट सावधान पुस्तकले भनेको छ। मैले सङ्केत गरेका पार्टीहरूका नाम पनि छन् यो किताबमा, नयाँ पुराना सबैका छन्। यिनीहरू सबैबाट सावधान उहाँले भन्नुभएको छ। व्यवस्थाको विरुद्धको यो एउटा आवाज हो। दीपक राज शर्माज्यूले लेख्नुभएको पुस्तकको बारेमा, साहित्यको बारेमा टिप्पणी गर्ने प्राध्यापक समालोचकहरू, यी परजीवी समालोचकहरूको समालोचनाको पद्धतिप्रति मेरो खेद छ। दीपक राज शर्मा भर्खरै आएको मान्छे रहेछ, लेखनमा यिनको भविष्य राम्रै गर्ने रहेछन् भने राम्रै हुने देखिन्छ भन्ने खालका टिप्पणी गर्छ। समालोचकको यस्तै हो। संसारका सबै लेखकहरूले कुनै पनि पुस्तक पहिलो र अन्तिम पटक एकै पटक लेख्छ। पुस्तक लेख्ने मान्छे कोही बुर्का लगाउन पुस्तक लेख्छन्, कोही बुर्का उघार्न पुस्तक लेख्छन्। बुर्का लगाउन पुस्तक लेख्नेहरूको एउटा वर्ग छ बेग्लै, त्यो विनोद चौधरीहरूदेखि लिएर विजय पाण्डेहरूसम्मको। विमोचनका दिन 10 लाखको बिक्री भयो, पहिले चेक दियो भनेको त्यो 10 लाखको कर खै। बुर्का लगाउन लेख्नेहरूको वर्ग बेग्लै छ, बुर्का उघारिदिने लेखकहरूको वर्ग बेग्लै छ। सामान्यतया बुर्का उघारिदिने लेखकहरूको सम्बन्धमा मेन स्ट्रिम भनेका मिडियाहरूले यहाँ गुटबन्दीका कारणले यस्ता लेखकहरूलाई मिडियामा ल्याउँदैन। यी परजीवी समालोचकहरू पहिलो पटक लेखेको भए उहाँको यो चौथो पुस्तक हो, तर कसैको आँखा पर्दैन। परजीवी समालोचकहरूको त्यही हो, एउटा वर्गको यिनीहरूले गुणगान गाउँछन्। अमेरिकाको अहिलेको राष्ट्रगान जुन छ, Oh sea can you see the spangled banner, Francis Scott कीले लेखेको। उनको जीवनको पहिलो र अन्तिम रचना त्यही हो। त्यसपछि उनले कुनै अर्को रचना गरेन। जति बेला अमेरिकामा आक्रमण भइरहेको थियो, धुवाको मुस्लोमाथि अमेरिकाको झन्डा देखिने नदेखिने देखिने नदेखिने गरी फरफराइरहेको देखेपछि उनी चिच्यायो, ओ सी can you से भन्दै उनी चिच्याएर लेखेको त्यही लाइनहरू नै अहिलेको अमेरिकाको राष्ट्रगान हो। रसियाको राष्ट्रगान त्यहाँका मजदुरहरूले आफ्ना पीडा वेदनाहरू सुस्केर हाल्दै हाल्दै समूहमा गाउँदा गाउँदै कति बेला रचना भयो थाहै भएन। त्यस्तो इतिहास लेखकले लेख्ने कुराहरू आविष्कार। डाक्टर साहबले कैयौँ शोधका अनुसन्धानका पुस्तकहरू लेख्नुभयो, तर अनपढ नेताहरूले कहिल्यै पढेनन् र देशको स्थिति यस्तो भयो। डाक्टर साहबका पुस्तकहरू राम्रोसँग हेरिदिएको भए यो स्थिति हुने थिएन। धेरै पटक झकझगाउनु भयो। कहिलेकाहीँ कुनै कुनै कार्यक्रममा म अलिअलि व्यङ्ग्य जस्तो भन्ने गर्थेँ, डाक्टर साहब यत्तिका वर्ष विश्वविद्यालयमा बसेर यस्तै नेता जन्माउने गरी पढाउनु हो, के हो यो? हजुरमाथि पनि शङ्का भयो भनेर बेला बेला म अलि सटारिकल्ली भन्ने गर्थेँ, तर होइन, मैले अघि भनिसकेँ, राजनेताहरू उहाँलाई सत्तामा जाने राष्ट्रपति हुने कुनै लोभ छैन, राम्रै छ कमाई इत्यादि पेन्सन सारा कुरो सम्पत्ति, तर किन टाउको दुखाइ दुखाइ आफै कपाल तानेर सधैँभरि सचेत गराइरहनु। लेखकका, कविका, प्राध्यापकका यिनीहरूका कुराहरू लेख यो चाहिँ नेताहरूले सुनिदिएको बुझिदिएको भएको भए यस्तो हुने थिए। हाम्रो दीपक राज शर्मा म्याथमेटिक्सको विद्यार्थी हुनुहुन्छ विश्वविद्यालयमा, अहिले उहाँले म्याथमेटिक्सबाट ब्याचलर सक्न आँट्नु। रामानुजन संसारको प्रसिद्ध गणितज्ञ, उहाँले प्रपाउन्ड गरेका गणितका प्रिन्सिपलहरू अहिले पनि अभ्यासमा ल्याउन विश्वका विश्वविद्यालयहरूलाई गाह्रो भइरहेको छ। उहाँले जुनसुकै विषयको जाँच पनि गणितमा दिनु। माओवादी जनयुद्ध किन बिचैमा फेल खायो भन्ने जवाफ आयो भने पनि उहाँले आर्मीको सेना, सरकारको सेना यति थियो, यो यति थियो, सङ्ख्या यति थियो, म्याथमेटिकल्ली प्रुभ गर्नु। त्यो बाहेक सबै विषय फेल हुनु। उहाँलाई महागणितज्ञको रूपमा विश्वले मान्यो। पढ्न आऊ हाम्रो विश्वविद्यालयमा विदेशीहरूले भने 3 कक्षा पढ्दा 5 कक्षालाई उहाँले गणित ट्युसन पढाउनु, 5 पढ्दा त 10 कालाई पढाउनु। म गरिब छु, आउन सक्दिनँ तिम्रो विश्वविद्यालयमा पढ्न भनेर धेरै वर्ष जान सक्नु भएन, पछि आफै खर्च बेहोरेर पढायो। यस्ता केही लेखक कविहरू इत्यादि। नेतृत्व भनेको सडकमा आएर भाषण गर्ने, भोट माग्ने मात्रै होइन। म सञ्चारकर्ममा हुँदा मैले एकजना उद्धव घिमिरे भन्ने पाइलटको बारेमा लेखेको थिएँ, जो साइकल चलाउन जान्नुहुन्न, मोटरसाइकल चलाउन जान्नुहुन्न, कार चलाउन नजान्ने, यति राम्रो पढ्दा पढ्दै उहाँको पढाइको खर्चमा ऋण 20 लाख रुपियाँ लागेको थियो। पाइलट चाहिँ भइसक्नुभयो, त्यहाँ एयरपोर्टमा ल्यान्ड गरेर अनि त्यो एयरलाइन्सको गाडी भए पनि हिँड्दै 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 मैतीदेवीमा आएर आफै खाना पकाएर खाएर, यो त्रिपुरेश्वरमा एउटा बागमती स्विट्स भन्ने हो, त्यो स्विट्समा उहाँ त्यहाँ चिया अरूलाई सर्भ गर्दै गरेको हुनुहुन्थ्यो, पाइलट हुँदैखेरि। मैले उहाँको फोटोसहित एउटा चाहिँ नेता हो यो भनेर लेखेको थिएँ। त्यो लिड गर्ने सोसाइटीमा एउटा एउटा क्षेत्रबाट। अहिले नेपालले विश्वमा युवाहरूको माझबाट धेरै नेता पाएको छ। संसारको सबभन्दा महँगो लोट सल्लाहको पातको झोलबाट बन्ने क्यान्सर विरुद्धको औषधि नेपालमा बन्छ। म त्यसको 7 वर्ष लिगल कन्सल्ट्यान्ट भएर बसेँ, 23,000 प्रतिभा अमेरिकी डलर। संसारको सबभन्दा सानो प्रजातिको धानको चामल नेपालमा उत्पादन भइरहेको छ। संसारको 1 नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स, जसका लागि म्याग्सेसे प्राइज डाक्टर सन्दुक रुइतले प्राप्त गर्नुभयो। नेपालको त्यो उत्पादन पाएन भने मात्रै अरू देशको उत्पादन खोजिन्छ, युरोप अमेरिकामा पनि। अहिले विश्वमा लिड गरिसक्यो नेपालको हाम्रो कुशकुमार जोशीको ट्रान्सफर्मरले। संसारको सबभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुर हामी उत्पादन गरेर निर्यात गरिरहेछौँ भनेको युवा पुस्ताका नेपाली साथीहरू कैयौँ कुरामा लिड गरेको छ। तर जिरिन्टोक्रेसी भन्छ इङ्ग्लिसमा, बुढाबुढी तन्त्र, त्यो चाहिँ राजनीतिमा मात्रै छ। त्यो बुढाबुढी तन्त्र भनेको यही संसदीय व्यवस्था मान्ने तन्त्रलाई भनेको हो। ढिलो जन्मेका मान्छे भए पनि पुरानो भए पनि। यसैले हामीले अहिले उहाँले जे प्रयत्न गर्नुभएको छ यो प्रयत्नका लागि पूर्ण रूपेण प्रशंसा व्यक्त गर्नुपर्छ। र अघि डाक्टर साहबले भन्नुभएको एउटा कुरा, यी नेताहरूमा खराबी नै खराबी मात्रै छ भन्ने पनि होइन, असल कुरालाई असलै भन्नुपर्छ। मैले मिडिया तस्करहरूका विरुद्धमा लिएका एक्सनको समर्थन गरेको छु। हाम्रो घरमा हजुरबुवाले घरको आँगनमै स्विमिङ पुल बनाइदिनु भएन, लिफ्ट चढेर जाने घर बनाइदिनु भएन भन्दैमा म मेरो हजुरबुवालाई गाली गर्नेवाला छैन। उहाँले जति सक्नुभयो, जति गर्नुभयो, म त्यसका लागि आभारी छु, धन्यवाद ज्ञापन गर्छु। उहाँले नसकेको अब म गर्छु, इमान्दारीपूर्वक काम गर्छु। त्यसैले अघिल्लो पुस्ताको नेताहरूले जे गर्नुभयो त्यसका लागि धन्यवाद छ। जति सक्नुभयो, जान्नुभयो, उहाँहरूको पालामा थिएन त राइट टु रिजेक्ट। मैले 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट राइट टु रिजेक्ट हुनुपर्छ डेमोक्रेसीमा भनेर निर्देशनात्मक आदेश जारी गराएँ, हाम्रो टिमले गरायो। हाम्रो समयमा आएको चेतनाले त्यो डेमोक्रेसीलाई अझ स्ट्रेन्थेन गर्ने नयाँ एलिमेन्ट्सहरू थपिएको हामीले गर्ने। हाम्रो घरमा पूजा कोठा पनि हुन्छ, भान्सा कोठा पनि हुन्छ, टोयलेट मात्रै हुँदैन। घर टोयलेटै टोयलेट मात्रै होइन, घर पूजा कोठै पूजा कोठा मात्रै होइन। घरमा राम्रो पनि छ, नराम्रो पनि छ, एउटा व्यक्तिमा पनि त्यो हुन्छ। तर व्यवस्था यही राखिरहने हो भने दुःख पाउँछौ है नयाँ आउने साथीहरूले पनि। हामीले भनेको यही, तर उहाँहरूले बुझ्नु भएको छ, मनमा नै बुझ्नु छ, यो व्यवस्थामा न्याकिन्छ, यो व्यवस्थामा यस्तो हुन्छ, व्यवस्था यो स्वीकार गरिसकेपछि दुःख पाएँ भन्न पाइँदैन, आफ्नो कर्मको फल आफै भोग्नुपर्छ, अघि डाक्टर साहबले भन्नुभयो। त्यस कारण कर्म बमोजिम त्यो हुन्छ, कर्म जस्तो गर्यो त्यो कर्मको फल प्राप्त हुन्छ। कर्मण्यवाधिकारस्ते भनेको त्यसै होइन, कर्ममा तिम्रो अधिकार छ, तर कर्म गर्नेलाई मात्रै फल प्राप्त गर्ने अधिकार छ, कर्म नगर्नेलाई होइन। त्यसैले कर्म गर्दै गरेको बारेमा बेलामा फलको बारेमा सोच्यौ भने तिमी विमुख हुन्छौ फलबाट। एउटा राम्रो खेलाडीले बल क्यारी गर्दै गर्दै लगेर स्कोर गर्ने बेलामा ओहो यो गोल छिराइसकेपछि मलाई त मान्छेले उचाल्छन्, मेडल दिन्छन् भनेर सोच्न थाल्यो भने गोल हान्नै सक्दैन। त्यसैले कर्म गर्दै गरेको बेलामा फलको बारेमा नसोच, कर्म गर्नेलाई मात्रै फलको अधिकार हुन्छ भनिएको छ। कर्म जस्तो हुन्छ फल त्यस्तो प्राप्त हुन्छ। जनताले पनि आफ्नो कर्मको फल प्राप्त गरिरहेका छन्। गलत कर्म जनताबाट भएको छ, गलत व्यक्तिहरूलाई महादान मतदान गर्ने अनि त्यो जग्गा दान गरो पार्टीलाई भन्ने कुराको के अर्थ हुन्छ? यसो भएको हुनाले मैले यहाँ जोड्न खोजेको कुरा के हो भने हामीले अहिले यहाँ यो दीपक राज शर्माज्यूको पुस्तकमा केन्द्रित हुनुपर्छ। उहाँले दिन खोज्नुभएको सन्देशहरू के के छन्? पुस्तकहरू मेरा पनि छन्, अहिले पनि पाठ्यक्रममा विद्यार्थीहरूले पढ्नुहुन्छ, कथाहरू छन्, कविता, गजल सङ्ग्रह, गीत सङ्ग्रहहरू छन्। साहित्यको एउटा विद्यार्थी पनि भएको हुनाले यो भित्र प्रवेश गर्दै हेर्दाखेरि उहाँले दिनुभएका सन्देशहरूको बारेमा मात्रै म चाहिँ केन्द्रित हुन खोजेको। हामीले अहिले डाक्टर साहबको अघिको एउटा भनाइ थियो कि एयरपोर्टबाट डिपोर्ट गरिदिएको इत्यादि। हाम्रो इज्जत के छ अहिले विश्वमा? हामी विश्वको जुनसुकै देशमा जाँदा पनि हाम्रो पासपोर्ट देखायो भने, नागरिकता देखायो भने यो त त्यस्तो देशको नागरिक हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता हुँदैन भनेर हामीलाई डिपोर्ट गर्छ। कम्तीमा नि पञ्चायतकालमा चाहिँ यस्तो हुँदैन थियो, यस्तो चाहिँ हुँदैन। यो त्यस्तो देशको नागरिक हो जुन देशको मन्त्रीकै पासपोर्ट दुईटा देशको हुन्छ, अनि हाम्रो पासपोर्ट देखेपछि हामीलाई थर्ड क्लास व्यवहार गर्दैन त? अनि हामीलाई नगरे कसलाई गर्छ? गर्नुपर्छ। यस्ता नेपालीलाई यस्तै गर्नुपर्छ। खोइ हामी भिख माग्दै भिजाको जाँदैन त अमेरिकासम्म। अमेरिकाले नेपालमा रवि गृहमन्त्री हुँदाखेरि कैलाश सूर्य विरुद्ध लिएको एक्सनको विरुद्धमा रविलाई गाली गरेर विज्ञप्ति निकाल्यो, तर रासपाको लोभी पापी नेताहरू कसैले पनि अमेरिकाले भिजा नदेला कि भनेर अमेरिकाको त्यो विज्ञप्तिको मुखर रूपमा विरोध गरेन। म एक्लो थिएँ, मेरो देशको गृहमन्त्री हो, म रवि लामिछानेको समर्थन गर्छु, अमेरिकाको त्यो विज्ञप्तिको विरोध गर्छु भनेर बोलेको थिएँ। त यहाँहरू सबै हुनुहुन्थ्यो होइन मिडियामा, बोलेको थिएँ नि मैले, यहाँहरू सबैसँग बोलेको। दायाँ बायाँ कोही कसै कुनै पार्टीको त्यो हेर्ने होइन, नराम्रोलाई नराम्रो भन्ने हो। घरमा पनि पूजा कोठा मात्रै हुँदैन, टोयलेट पनि हुन्छ, मैले भनेकै हो। हाम्रो मुखमा यति अनुहार, यो शरीरमा यति राम्रो खाने मुख छ, तल मलद्वार पनि छ त, अनि सबै जिउ काम नलाग्ने हो त, मलद्वार पनि काम लाग्ने नै हो भने। त्यसो भएको हुनाले तथ्यवादी हुनुपर्छ। उहाँले तथ्यका आधारमा लेख्नु भएको छ यो पुस्तक। दीपक राज शर्माज्यूलाई मेरो धेरै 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 बधाई छ। अब अहिले नाम भनिरहन पर्दैन, कुनै एउटा दलको तपाईँले सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा कुनै पार्टीका सांसदले सुन्नै नसक्ने अश्लील शब्द प्रयोग गरेको देख्नुभयो, सुन्नुभयो भने, अस्ति भर्खरै देख्नु भएन यो गणतन्त्र कि के तन्त्र अरे, सुन्नु भएन?
यति अश्लील, यति भद्दा, यति असभ्य बोल्ने र सामाजिक सञ्जालमा टिप्पणी गर्ने कुनै दल छ भने, कुनै पार्टीका नेता सांसद छन् भने त्यो यही हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन? अब त्यो पार्टीको सदस्यता लिएर घरमा नाति छोराछोरी आयो भने हजुरबा हजुरआमाले अब यसले मलाई पनि के अश्लील शब्द प्रयोग गरेर गाली गर्ने हो भनेर डराउने भयो हजुरबा हजुरआमा सबै। यस्तो असभ्यता, यस्तो जङ्गलीपना हेर्नुहोस् त, सांसदले व्यक्त गरेको अभिव्यक्ति, यो गणतन्त्र कि के तन्त्र? सुन्न न, विधायक सांसद भनेको त ठुलो कुरा पो, विधायक भनेको त विधि निर्माण गर्ने पो। जनताले यही व्यवस्था मान्नेलाई भोट हालेर 6 चोटि प्रधानमन्त्री किन भएको भन्ने अधिकार छैन। तिमीलाई 6 चोटि हुने नै चाहिन्छ, किनभने तिनले 6 चोटि होइन जीवनभरि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने व्यवस्था मानेका छन् नि त, हो कि होइन? यो व्यवस्था अन्त्य गर्नुपर्छ। अन्त्य नगर्ने हो भने नयाँ आउनेलाई पनि अप्ठ्यारै हुन्छ। अनि उनीहरूले गरे जति मैले चाहिँ गर्न नपाउने भनेको छ संसदमा। सडकमा आएर उहाँहरूले पनि दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ भन्ने सिधै भनेको सुन्नुभयो होला नि। हो, यस्ता नेताहरूबाट सावधान भनेको यो पुस्तक। त्यस्ता नेताबाट सावधान भनेको किताबमा नामै छ, पार्टीको पनि नाम छ। दीपक राज शर्माज्यू, तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई छ। अब नेता मात्र होइन, राजनेता, स्टेट्सम्यान हुने तपाईँको यो पुस्तकबाट चाहिँ एउटा बाटो सुरु भएको छ। हामीले अहिले कविले, लेखकले के के लेखिरहेका छन्, डाक्टर साहबहरूले के के लेखिरहनु भयो यत्रो लामो समयदेखि कहिल्यै पनि नेताहरूले हेरेन, किनकि नेता आफै हेर्नुहोस्, आठ कक्षा पढेको नेता हुने भनेर चिच्याउने मान्छे आफै 8 कक्षा पढेको मात्रै छ अहिले फेरि नयाँ पुस्ता होइन र? अघिल्लो पुस्ता पनि त्यही अनपढलाई बिहोर्नु पर्ने, अहिले पनि त्यही अनपढलाई बिहोर्नु पर्ने। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जाने। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि, त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो। त्यसको अर्थ भनेको उनीहरूले नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो। तिमीले अङ्ग्रेजी चिट चोडेर पास गरेको के हो विदेश गएर पनि? यसको अर्थ यो हो हामी मान्न बाध्य छैनौँ भन्ने हो। हामी आधिकारिक अनुवादकहरू, हाम्रो अनुवादलाई अदालतले मान्यता दिन्छ, उहाँहरूकोलाई होइन। अदालतमा मैले रिट हालेँ एमसिसी विरुद्ध, हामीले अरू धेरै मेरो सिनियरहरूले पनि हाल्नु भएको छ, धेरैवटा मुद्दाहरू छ। यसको अर्थ यो हो नेपालको कानुन मान्दिनँ भन्ने लेखेको छ, तर राजनीति गर्ने केही केही विदेशी एजेन्टहरूले नेपालको कानुन मान्छन्, मान्दिनँ भन्ने अर्थ होइन भनेर भाषण गरे। ठुल्ठुला मिडिया भन्नेले पनि ल्याएर कुनै के के श्रृङ्खलामा तिनीहरूलाई नै बोल्न मात्रै लगाएको लगाइ गरेका थिए, होइन र? अहिले अदालतले भन्यो, स्वागत नेपालहरूले भनेको कुरा ठिक हो। अनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने राष्ट्रपतिलाई दियो, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, यसको अर्थ यो हो तिमीले बुझेनछौ, हामी मान्न बाध्य छैनौँ, त्यसैले मासिक रूपमा हामीले नेपाल स्थित हाम्रा अमेरिकाका एजेन्टहरूलाई बुझाएको पैसाको हिसाब किताब दिन्नौँ भनेर खाली बुझायो। राष्ट्रपति कार्यालयमा महालेखा परीक्षकले त्यही प्रतिवेदन बुझायो। थाहा पाउनुभयो होला नि, जानेको पढ्नु होइन इङ्ग्लिस, विश्वविद्यालय विभिन्न अरू मुलुकमा गएर पढेको, नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, कति पढ्नु? नेपाल पढ्नु पर्यो, नेपालको माटो पढ्नु पर्यो, नेपालको आवश्यकता पढ्नु पर्यो। नेपाललाई चाहिएको के हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था चाहिएको नेपाललाई। भिजाको लोभमा भिख माग्नेहरू होइन। संसारका सबै देश जसले नेपाललाई अनअराइभल भिजा दिँदैन ती देशलाई पनि नेपालले भिजा रोक्ने व्यवस्था चाहिएको। नेपालबाट विदेशी आइएनजीओहरू सब लखेट्ने व्यवस्था चाहिएको। नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा 2 घन्टा काम गरायो भने हामीले इन्डियाबाट अस्ति 67 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोक्न सकिन्छ। निःशुल्क होस्टेलमा राखेर निःशुल्क स्वास्थ्य दिएर बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै इन्टरनेट चलाउन दिएर युवालाई chin up, pushup, setup, running, swimming सारा गराएर हिरो बनाएर निकाल्ने व्यवस्था चाहिएको सकिन्छ। यसो गर्ने देशहरूले प्रगति गरेका छन्। इजरायल लगायत नेपालभन्दा 7 गुणा सानो भएर पनि हामीले जानुपर्ने त्यतातर्फ थियो। उहाँले यति मजाले पृष्ठ 15 मा भन्नुभएको छ, तपाईँ एमाले हुनुभयो, रासपा हुनुभयो, काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, राप्रपा हुनुभयो, यी सबै त्यही पदका लागि मात्रै गएका छन्, व्यवस्था बदल्नतिर गएका छैनन्। त्यसैले तपाईँ जनताले अपराध गर्नुभएको छ, पुस्तकमा छ प्रष्टतः। यस्तो साहसिलो लेखक चाहिएको छ नेपालमा। दीपक राज शर्माजी, तपाईँलाई बधाई छ। तपाईँले निर्ममतापूर्वक तपाईँले साँच्चै अडानका साथ आफ्ना कुराहरू राख्नु भएको छ पुस्तकमा। हामीले यहाँ नेपालको मिडिया कृषिमुखी छैन, राजनीति कृषिमुखी छैन, यस्तो मजाले भन्नुभएको छ। अनि सञ्चारकर्मीहरूको पनि उस्तै छ, नयाँ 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 भनेर हिँडेछ, वैकल्पिक वैकल्पिक भनेको छ। बिचराहरूलाई अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्दै थिए, दुबारा छोडे मिडिया। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था। फेरि हामीलाई वैकल्पिक चाहिएको हो नि, वैकल्पिक भनेको त त्यो टेको लाउने भरथेक मात्रै हो। त्यो गहना महिला दिदीबहिनीको गहना जस्तै हो, घरको गहना राष्ट्रको खेलाडीलाई गहना हो भन्छन्। गहना तिजका बेला लाउने, अरू बेला थन्क्याइदिने, त्यही होइन। चुनावका बेलामा चाहिने, अरू बेला नचाहिने। डाक्टर साहबहरू, विद्वानहरू, लेखक, कवि, कलाकार, सङ्गीतकार, हेर्नुहोस् त, त्यो नेपाली कङ्ग्रेसको गीत गाउने एकजना हाम्रो चाहिँ हुनुहुन्थ्यो नि, हेर न शहीदहरूलाई, सुन्नुभएको छैन कि? क्या राम्रो सम्झना आएन? शहीद दिवसका दिन मात्रै ब्ल्याक एन्ड व्हाइटमा यसो देखाइन्छ। त्यो गीत गाउने मान्छे कहाँ हुनुहुन्छ? मनिष प्रसाई, उहाँले नै गाउनुभएको। बिर्सन्नौ हामी इतिहासका झरना बगेका रगतका धाराले, सुन्नुभएको नि? पक्कै नेपाल बिउझन्छ, जय नेपालको नारा। यस्तो गीत गाउने मान्छे प्यारालाइसिस भएर सुतिरहनु भएको। मैले 3 चोटि लेख लेखेँ उहाँको बारेमा। यस्तो कृतघ्न पार्टी जसको गीत बजाएर भोट माग्यो, बरु एमाले भन्नेले जेबी ठुमेरहरूलाई प्राज्ञ बनाइदियो। प्राज्ञ पनि फेरि माओवादीहरू, उहाँले नै गाउनु त्यो भूमिकाले। अब तिनै गीत गाउनुपर्ने स्थिति छ अहिले। गोलीहरू चल्दा भए, सुन्नुभएको नि, लासहरू ढल्दा भए, भोटो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो छोरो हरायो भन्दै आमा छाती पिटेर भुइँमा ढलिन्, सुन्नुभएको छ नि? पति गुमाई सिन्दुर पुछ्दा नारी विधवा भुइँमा ढलिन्। अहिले पनि लास दिनै पछि आइरहेको छ देशमा। म चुनावमा जाँदा एकजना बुढा मान्छेले, बाबु तपाईँको कुरा त ठिकै लाग्छ, तर अहिलेसम्म भोट हालियो यिनै पार्टीलाई, धर्म मान्नु पर्यो होइन, धर्म थाम्नु पर्यो भन्नुभयो। त्यो चाहिँ फेरि संयोगले म मलामी गएको बेला परेको थियो, विदेशबाट आएको लास जलाइँदै थियो। मैले भने यो लास जलिरहेछ नि, त्यो तपाईँले अहिलेसम्म यो पुरानो व्यवस्था मान्ने पार्टीलाई भोट हालेको कारणले यो लास जलिरहेको छ। अब पनि धर्म थामेर त्यही भोट हाल्नुहुन्छ भने निश्चित छ तपाईँ नर्क जानु, तपाईँको कारणले यो लास आएको। रमाउला चाइली साइली 40 कटेसी भन्दै युवा बेच्ने यहाँबाट अनि उहाँबाट पनि लेभी पठाउने पार्टीलाई यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी च्यापेर हाम्रा चेलीबेटीहरू सुत्ने अनि लास पर्खेर बस्ने, यो व्यवस्था नै मान्ने नयाँ वा पुरानो संसदीय व्यवस्था, यसलाई अन्त्य गर्नतर्फ तपाईँ लाग्नु भएन भने अनि मर्यादा क्रम हेर्नुहोस्, त्यही गृहमन्त्री नै चाहिने, लठेतको मन्त्री चाहिने, किसानको मन्त्री होइन। कृषि मन्त्री हुन त लाज लाग्छ, शिक्षकको शिक्षा मन्त्री हुन त लाज लाग्छ। हेर्नुहोस्, किनभने अनि अरू मान्छेलाई पनि खुसी छ, यो गृहमन्त्री भयो भने मेरो कुखुरा चोर भतिजोलाई चौकीबाट निकालिदिन्छ भन्ने छ नि त लोभ, होइन? यो गृहमन्त्री भयो भने मेरो बलात्कारी अर्को कुन चाहिँ भाइ भतिजोलाई मुद्दा चलाउँदैन, मुद्दा फिर्ता लिइदिन्छ भन्ने लोभ छ नि त। मर्यादा क्रमको कुरा यस्तो मजाले उठाउनु भएको छ 44 पृष्ठमा। बधाई छ दीपक राज हाम्रो चाहिँ शर्माज्यूलाई। यो भिआइपीको कुरा गर्नुभएको छ, भिआइपीहरू हेर्नु, ऊ त्यहाँ त्यो टाचल क्याम्पस जाँदै गर्दाखेरि उतापट्टि म एउटा त्यहाँ एउटा चाहिँ साहित्यको गजलको प्रशिक्षण कार्यक्रम थियो, गएको थिएँ एउटा क्लास लिनका लागि। भिआइपी मोमो सेन्टर लेखेको रहेछ कि, बफेलोको मोमो बफ मोमो हुन्छ, चिकनको मोमो चिकन मोमो हुन्छ।
मटनको मटन मोमो, यो भिआइपी मोमो भनेको के रहेछ? यिनलाई किमा बनाउन पाएको भए नि यत्रो 17,000 मान्छे चाहिँ मर्ने थिएनन् कि, केही मरेर मात्र। अहिले पनि कानुन बनाएर मृत्युदण्ड दिन पर्ने आवश्यकता छ, बाँच्नै पर्नेहरू मरिरहेको, मर्नै पर्ने बाँचिरहेकोले त्यो भिआइपी मोमो सेन्टरले मेरो साहित्यको अर्को एउटा चेतलाई खोलिदिएको छ। उहाँले यहाँ यो भिआइपीहरूको बारेमा उल्लेख गर्नुभएको जुन छ यो पृष्ठ 45मा मलाई असाध्यै चित्त बुझेको छ। र लोकतन्त्रको दुर्बल पक्ष सबल पक्ष भनेको यही हो कि अपराधी बलात्कारीका समर्थकहरूले पनि नाराबाजी गर्न पाउँछन्। वाह, बधाई छ देवप्रकाश शर्माज्यू। हेर्नु, किताबमा लेख्नु भएको लोकतन्त्रको यही हो एउटा पक्ष। लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन पाउँछ, सिद्धान्त ठिकै रहेछ लोकतन्त्र। जो पनि ठग, गुन्डा, अपराधी, तपाईँको ब्याङ्क लुट्ने इत्यादि, हत्यारा, बाबुआमाको क्रिया बसिरहेका मान्छेलाई मासु कोच्याइदिने जो पनि हुन पाउँदो रहेछ लोकतन्त्र। कस्तो राम्रो सिद्धान्त, मलाई असाध्यै मन पर्यो तपाईँको लेखन, सिधा भन्ने तरिका। दायाँ बायाँको यो सिद्धान्त मिलो मिलेन लेखनको पनि के भन्ने यस्तो समालोचनाको म उसमा जान्न, किनभने जङ्गलमा स्वतस्फूर्त फुलिरहेका फुलहरू पनि असाध्यै सुन्दर हुन्छ, तर गार्डनिङको साइन्स अनुसार, उद्यान विज्ञानको सिद्धान्त अनुसार घरमा टक्क काँटाले काटेर मिलाइएका, छाँटकाट गरिएका फुल बुट्यानहरू पनि राम्रा हुन्छन्, जङ्गलका फुल पनि राम्रा हुन्छन्। यहाँ जङ्गलमा फुल फुले जसरी अनुच्छेद अनुच्छेद छन्, कुनै सिद्धान्त नियमित सिद्धान्त त बनाउने हो। यसका लागि पनि निर्बन्धति निबन्ध इति भन्छ संस्कृतमा, कहीँ नबाँधिकन लेख्ने कुरा निबन्ध बडा राम्रोसँग लेख्नु भएको छ। अब यो भौतिक युद्धबाट सर्वहाराको जित हुने भए उहिले भइसक्थ्यो, अघि डाक्टर साहबले भन्नु भएको छ सडक ततारो हुने भए त उहिले भइसक्थ्यो। डाक्टर साहबले यसमा चाहिँ राख्नु भएको विचारहरू विशेषले हेरौँ। अब प्रेमको शास्त्रको बारेमा पनि बडा मजाले उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। अब कुनै पनि ठाउँमा मन्त्री आउँछ भने, कुनै ठाउँमा मन्त्री प्रधानमन्त्री आउँछ भने काम छोडेर स्वागत गर्न नजानुहोस्, आफ्नो काम गर्नुहोस्, उसलाई आफ्नो काम गर्न दिनुहोस्। कति मजाले भन्नुभएको छ। म एकचोटि मुस्ताङ सरी गएको थिएँ, मुगु चाहिँ त्यो बेलामा चाहिँ नेपालको सबभन्दा बढी धेरै चाहिँ झिँगा हुने ठाउँ। नेपालमा इयान मार्टिन र तपाईँको चाहिँ यो अर्को करेन लन्ड्रेन कै हैसियतमा काम गर्ने संयुक्त राष्ट्र सङ्घको उच्च ओहदामा बसेर काम गरेको व्यक्ति डाक्टर सोम शर्मा बुढाज्यू, डाक्टर साहब पनि चिन्नु होला। उहाँले इरानमा बसेर, अफगानिस्तानमा बसेर चुनाव गराउनु भयो संयुक्त राष्ट्र सङ्घको तर्फबाट। त्यही पदमा हुनुहुन्थ्यो, करेन लन्ड्रेनकै इयान मार्टिनकै पदमा हुनुहुन्थ्यो उहाँ त्यो देशमा, एउटा नेपाली। अनि नेपाल आउँदा प्रधानमन्त्रीसँग यहाँको स्थितिको बारेमा म केही सुझाव दिनु पर्यो भन्ने लागेर भेट्न खोज्नु भएको छ, उहाँले भेट्न मान्नु भएन। तर अमेरिकी दूतावासको कि एउटा कर्मचारीलाई लाइन लागेर धुपारेर भेट्यो। हेर्नु, एउटा नेपाली त्यो ठाउँमा छ। यहाँ आफ्नो मेरो चाहिँ कमेन्ट्सहरू राख्छु, अब्जर्भेसन राख्छु। त्यति बेला उहाँलाई लिएर म मुगु गएको थिएँ। त्यति बेला मैले देशव्यापी रूपमा नेपालको त्यति बेलाको 75वटै जिल्लामा जनतासँग सार्वजनिक सुनवाई कार्यक्रम चलाएको थिएँ र समीर बक्स डाक्टर साहबसँग म धेरै जिल्ला गएको, media initiative for rights equity and social justice मिरेसको तर्फबाट होइन डाक्टर साहब। त्यो बेला डाक्टर सोम शर्मासँग म मुगु गएको बेलामा त्यहाँका मान्छेहरूले दिशा गरिदिएको रिस उठेर म मेरो खेतमा किन गर्छु, सरकारकोमा गर्छु भनेर बाटोमा आएर गरिदिने गरेको एउटा चाहिँ टिप्पणी थियो। त्यहाँनिर आज त यहाँ मन्त्रीहरू आउँदै हुनुहुन्छ, कार्यक्रममा आउनुहोस् है भनेर भनेको बेलुका त्यो मन्त्रीभन्दा त्यहाँको हाम्रो वनको प्रमुख डिएफओ, मेरो आज डिएफओसँग भेट्ने कार्यक्रम छ, मन्त्री सन्त्री म जान्दिनँ को हो त्यो होइन, यस्तो राम्रो जवाब दिनुभएको थियो कि उहाँले ठ्याक्कै यो कुरो लेख्नु भएको छ। म अब विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यस्ता लेखकहरूका, कविहरूका जति पनि रचना सिर्जनाहरू इत्यादि छन्, यो रचना सिर्जनाहरूको बारेमा चाहिँ अलि बढी ध्यान दिन सक्यौँ भने असाध्यै राम्रो हुनेछ। मैले मेरो कुराहरू सकेँ। म बधाई ज्ञापन गर्छु जयप्रकाश शर्माजीलाई। यहाँप्रति आभार।
स्वागत सर, एउटा प्रश्न है हजुरलाई।
छोटकरी
हजुरले अघि प्रसङ्ग उठाउनुभयो, नेपालले नेपाल लगायत विदेशमा पनि धेरै नेताहरू जन्मायो, तर देश कहिले पनि नेताहरूले डोर्याउन सकेनन्। तर देशलाई डोर्याउन सक्ने लिडर कस्तो हुनुपर्छ तपाईँको बुझाइमा?
नेता अहिलेसम्म राजनेता अहिले जीवितमा चाहिँ कोही पनि छैन, सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी छ। यी सबैले जनता लुटेर खाने हो, किनकि यिनीहरू यही जनता लुटेर सांसदै मन्त्री प्रधानमन्त्री बन्ने, जनतालाई डाइरेक्ट आफ्नो प्रतिनिधि छान्न नदिने, अपराधहरूको साटासाट गरेर सत्ता टिकाइरहने, विश्वासको मत लिने दिने मात्रै छन्। त्यसो भएको हुनाले त्यो मान्छे जो कुनै पर्दामा नदेखिए पनि, चुनावमा नउठे पनि, चुनावमा हारे पनि, चुनावमा जिते पनि, जे जे भए पनि जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्दैन, ती सबै दलालहरू हुन्। ती सबै कहिलेकाहीँ झगडा गर्छन्, तर पाकेटमारहरूले भागबन्डा गर्दाखेरि भाग मिलेन भने एकअर्कालाई गाली गर्छन्। जनताले यी बुढा पुराना नेता चाहिएन, तिनका झोले नबनाऊ, नो not eigen भनेर जिताएको मान्छे चाहिँ सबभन्दा झोले उसैको भयो, होइन? अहिले यो देशमा प्रचण्डको झोले को एक नम्बर? मैले नाम भन्नुपर्छ?
कृपया भनिदिनुहोस् न।
माधव नेपालको झोले को, जसलाई एक वर्ष प्रधानमन्त्री बन्न तयार छु भनेर सही गरे। यो देशमा नमिलेको को को छ? दुईटा मात्रै छ, चित्रबहादुर केसी एकजना, अर्को हाम्रो नारायण मान दीक्षितको पार्टी। संसदमा यो दुईटा मात्रै प्रतिपक्ष छ, अरू सबै सत्ता पक्ष। यो कुनै पनि भ्रममा नपर्नु होला। यिनीहरूले भाग नमिलेर एक आपसमा यो झगडा गर्छन्। यी सबैको ध्यान यही व्यवस्था टिकाउनमा छ। यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने खालको नेता चाहिन्छ। त्यो नेता भनेको चाहिँ आएर भाषण गर्ने कराउने मात्रै होइन। एउटा तपाईँको चाहिँ सामान्य होटेलमा बसेर चाहिँ रोटी बेल्दै गरेको मान्छे, गाडीको खलासी, कन्डक्टर, सडक पेटीमा बसेर जुत्ता पलिस गरिरहेको, विश्वविद्यालयमा पढाउने हाम्रो चाहिँ डाक्टर प्राध्यापक सुरेन्द्र केसीहरू जस्तो तपाईँहरू क्यामेरा चलाउने मध्येको, प्रश्न सोध्ने मध्येको जो पनि नीतिगत निर्णय गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, त्यो नै अबको नेपालको नेता हो। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ जसले भन्छ त्यो नै अब नेपालको नेता हो। म चाहिँ त्यस
80 वर्षको आसपासमा हुनुहुन्छ, तर 80 वर्षको आसपासमा हुँदाखेरि पनि उहाँलाई अमेरिकी जनताले स्वागत गरेका छन्। तर नेपालका नेताहरू जो 60देखि 80 वर्षको बिचमा छन् उनीहरूलाई चाहिँ बुढा नेता भनेर सारा नेपाली जनताहरूले गाली गरिरहेको अवस्था छ। यस्तो अवस्था किन भयो?
होइन। अमेरिका भनेको त्यस्तो देश हो जसको राष्ट्रिय पन्छी के हो? चिल हो। संसारको जुनसुकै देशमा शान्तिका सेता परेवाहरू गीत गाउँदै गाउँदै उडुन्, त्यसलाई चिलले खान्छ खान्छ, किनकि चिल अमेरिकाको राष्ट्रिय पन्छी। त्यो त्यस्तो देश हो जसको असभ्यता र जङ्गलीपनाले अहिले पनि संसारलाई दुःख दिइरहेको छ। म अमेरिकाविहीन ग्लोबको सपना देख्ने मान्छे र अमेरिकाविहीन ग्लोब मेरो टेबलमा राखेर भविष्यका साना साना विद्यार्थीहरूलाई नेपाल भन्ने देश कहाँ पर्छ भन्ने चिनाउन चाहन्छु। त्यो सम्भव छ। यसैले त्यहाँ जोसुकै आओस्, तिनका बारेमा कुनै टिप्पणी गर्नु छैन, किनभने तिनलाई स्वागत नेपालको बारेमा थाहा छ र मैले तिनका बारेमा टिप्पणी गर्नु थाहा छ। तिनको मिसिसिपी लेख्दा नेपालको साहित्य, यहाँ साहित्यको कुरा भइरहेको छ, के नेपालको साहित्य विश्व साहित्य हुने, हाम्रो बागमती लेख्दा नहुने, तिनका आइफल लेख्दाखेरि विश्व साहित्य हुने, हाम्रो भीमसेन धरहरा लेख्दा लोकल साहित्य हुने। त्यो भएको हुनाले तिनका बारेमा केही बोल्नु छैन।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो छुन्सेको बहस के होला भनेर सोध्नु भएको छ रवि लामिछानेज्यूको सवालमा। म त्यो मुद्दामा कुनै पनि तर्फबाट बहस गरिरहेको छैन। अदालतमा मुद्दा विचाराधीन छ। म चाहन्छु रवि लामिछानेज्यूले अस्ति उहाँहरूले भन्दै गर्नुभएको त्यो क्लिन चिट भन्ने अदालतलाई देखाइदिएर क्लिन चिट पाइसकेको छ त भनेर कन्भिन्स गरेर फर्किनुहोस्, त्यसमा मेरो शुभकामना छ।
तपाईँ त कानुनको विद्यार्थी, तपाईँ कानुनको विद्यार्थी, स्वागत सर।
तर उहाँलाई उहाँलाई उहाँका कानुन व्यवसायीहरू र उहाँका समर्थकहरूले फसाएका हुन्। किनभने म एउटा मान्छे थिएँ जसले तपाईँ नेपाल फर्किएपछि नेपालको कानुन संसारको सबैभन्दा राम्रो कानुन छ नागरिकता सम्बन्धी, अमेरिका भन्ने देशको नागरिकता त्याग्ने मान्छेले फर्केर त्यो देशमा खुट्टा टेक्न पाउँदैन। तर नेपालमा चाहिँ हाम्रो देश आर्थिक अवस्थाको हिसाबले कमजोर छ, तिमी त्यहाँ जाऊ, नागरिकता त्याग्नुपर्छ भने त्यहाँको पासपोर्ट लिनुपर्छ भने ल्याऊ, कमाऊ, ज्ञान प्राप्त गरेर नेपाल आएर एउटा सानो फारम भर, त्यो फारम भरेपछि फेरि नेपालको नागरिकता पाउँछौ। कति राम्रो व्यवस्था हाम्रो जनताका लागि गरिदिएको छ। हो, यस्तो व्यवस्था छ, तपाईँले एउटा फारम भर्नुहोस्, त्यो फारम भर्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन। भर्नु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै गोलखाडी जानेछ भविष्यमा, यो गरिहाल्नुहोस्। सुझाव दिने मान्छे मै थिएँ। त्यति बेला मलाई सबैले यो मान्छे त विरोधी हो रविको भने, तर उहाँका समर्थक र कानुनी सल्लाहकारले चाहिँ होइन भगवानको कहाँ नागरिकता हुन्छ नलिनुहोस् भने, अनि फसाइदिए। त्यसपछि उहाँ त गोलखाडी जानुभयो जानुभयो, उहाँको टिमै गोलखाडी गयो। तर रवि लामिछानेज्यूलाई राम्रोसँग थाहा छ, स्वागत नेपाल कडा ढङ्गले बोल्छ, तर यसले उपयोगी सुझाव दिन्छ, यसले उपयोगी कुरा गर्छ। मेरो लागि सही कुरा त स्वागत नेपालले गरेको थियो भन्ने उहाँलाई राम्रो थाहा छ। यसैले यो कुराहरू नबुझ्ने मान्छेहरूका लागि अर्कै कुरा होला। अहिले यो क्लिन चिट क्लिन चिट भनेर उहाँका त्यो बडे नेता भनेका र कानुनी सल्लाहकारले उहाँलाई फसाए। न्यायाधीशले थुन्नु भनेको हो नि त, होइन र? मन्त्रीले हो र सरकारले हो र?
नेपालको कानुनमा न्याय चाहिँ अदालतबाट मिल्ने हो कि सडकबाट?
अदालतबाट सोझो। कतिपय मुद्दामा अदालत भत्काएर शौचालय बनाउनु पर्ने पनि भएको छ कतिपय मुद्दामा, जस्तो बालुवाटारको जग्गा नीतिगत निर्णय गरेर त्यो बेची खाने भन्ने व्यक्तिका नाममा लाने भन्ने 5 जना न्यायाधीशले फैसला गरेका हुन्। हेर्नुहोस्, अख्तियारले मुद्दा चलाउँदा न्यायाधीश बलराम केसीज्यू सर्वोच्च, राजेन्द्र कुमार कोइरालाज्यू दुईजना न्यायाधीश, त्यसै गरी प्रधान न्यायाधीश भइसकेका खिल राज रेग्मीज्यू, त्यसै गरी अर्का मिनबहादुर रायमाझीज्यू, अर्का अनुपराज शर्माज्यू, उहाँहरूले व्यक्तिको नाममा लानु, मोही कायम गर्नु, व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा राख्ने पाइँदैन भनेर फैसला गरेका छ। त्यो फैसलापछि पनि बेची खाने नेताको मन्त्री परिषदको निर्णय चाहिँ मन्त्रीको पेसा त संसदीय व्यवस्थामा भ्रष्टाचार गरेरै खाने हो, यिनलाई चाहिँ मुद्दा नचलाउनु, त्यसो गर्यो भने पाप लाग्छ, त्यो गैर कानुनी हुन्छ, कर्मचारीलाई मात्रै मुद्दा चलाउनु भनेर फैसला गर्यो। यस्तो फैसला चाहिँ मैले अघि भने त्यो भएको हुनाले अदालतमा न्यायाधीशहरूमा हुने योग्यता वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोकमा भनेको छ। न्यायाधीशमा कस्तो हुनुपर्छ? आन्वीक्षिकी दैनस्य, you have to use in proper way. के भन्छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमाने चतुर्विधा आन्वीक्षिकम मनोरक्तो तर्कविद्या निरर्थकम। तर्कविद्या मात्रै गरेर कानुन शास्त्र मात्रै पढेर हुँदैन, धर्मशास्त्र पनि पढ है भनेर भनेको छ। यो अनुसार।